यहाँ हाम्रो आशिष सर चाहिँ पराल भिजाउनको लागि ड्रम सफा गर्नुहुँदैछ। अनि के छ हाल खबर आशिष सर? ठिक छ? अब यो परालको टुप्पी पनि काट्नु पर्दो रह, परालको टुप्पी पनि काट्नु पर्दो रह। यहाँ कतिचोटि पखाल्नुपर्छ सर?
धुने होइन?
ल डिल भयो है, अब कत्रो दिने मारे। ल बज्यू यति मात्रै दिने अरे त। एउटा भाँडा म्यानेज हो, अब एउटा भाँडा बाँकी छ। यो
यो चाहिँ के भएर आएन?
यसरी बाफ आउनुपर्छ अरे। फाइनली हाम्रो यो चाहिँ झुन्डाइसक्यो। सेवा नमस्कार सम्पूर्णलाई, स्वागत छ मेरो भ्लगमा। म प्रमिला राई। आज चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिकामा चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत चाहिँ अपाङ्गता भएका व्यक्ति र परिवारको लागि चाहिँ सिपमूलक तथा व्यावसायिक तालिम रहेको छ। 4 दिने च्याउ खेती तालिम रहेको छ। अब यसमा चाहिँ तपाईँहरूलाई म चाहिँ यो च्याउ चाहिँ कसरी उत्पादन गरिन्छ भन्ने कुरा चाहिँ मेरो भ्लगबाट हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो पालिका रामप्रसाद राई गाउँपालिका। हामी चाहिँ साथीहरू यहाँ हाम्रो हलमा चाहिँ अब पराल काट्नको लागि चाहिँ व्यवस्थापन गर्दैछौँ, टेबल चेयरहरू। यहाँ अब हामीले पराल काट्नुपर्ने हुन्छ, त्यसको लागि। यहाँ हाम्रो आशिष सर चाहिँ पराल भिजाउनको लागि ड्रम सफा गर्नुहुँदैछ। अनि के छ हाल खबर आशिष सर? ठिक छ? ठिक छ? यता के छ हाल खबर अनि आशिष सर? यता ठिक छ नि?
एकदम कडकनाथ।
यता ठेल्ने मान्छेहरू हुनुहुन्छ, यता ठेल्ने नबिना दिदी, लीला दाई, गोपाल दाई यहाँ ठेल्दै हुनुहुन्छ। म चाहिँ पानी दिने है साथीहरू। आशिष सर चाहिँ पुरा सरसफाइ हान्दै हुनुहुन्छ
यत्तिकै सरसफाइ चाहिँ कसैले नि
च्याउ खेतीको लागि। यहाँनिर पराल भिजाउनुलाई ड्रम सफा गर्दै गरेको अवस्था
ए लडेको यो कता?
आशिष भाइ लु निस्किनु भयो ल।
हजुर
भयो। आशिष सर लाखे लाखे। अनि कस्तो एक्सपिरियन्स भयो त भित्र?
तातो भयो।
अब चाहिँ यहाँ हाम्रो पराललाई छान्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ यो हाम्रो अब यहाँ परालमा चाहिँ अब हरियो नसुकेको डाँठहरू अनि त्यहाँबाट कालो कुहिएकोहरू चाहिँ छान्ने काम हुँदैछ। अनि त्यहाँबाट त्यो सानो पातहरू पनि छान्ने काम हुँदैछ है। साथीहरू अब यो परालको टुप्पो पनि काट्नुपर्ने हुन्छ। यो काटेपछि चाहिँ अब यसमा माथिबाट धानको दानाहरू हुन्छ, यो उम्रिन सक्छ अरे, त्यही भएर यो हाल्न मिल्दैन, यो काटेर फाल्नु पर्छ।
काट्नु पर्यो 2 इन्च है।
2 इन्च काट्नु है, 2 इन्च। हजुर भाइ। आमामा कहाँ कहाँ छ उफ्रिया त रह त।
यहाँ चाहिँ हाम्रो त्यो काटिसकेको परालमा चाहिँ लामो लामो बाँकी रहेको टुक्राहरू चाहिँ अनि कुहिएकोहरू छान्ने काम भइरहेछ। यो चाहिँ अब धुनको लागि धुनको लान काटिसक्यो पराल। अब यो चाहिँ अब धुन लानको लागि बोरामा हाल्दै गरेको अवस्था। यहाँ कतिचोटि पखाल्नुपर्छ सर?
धुने होइन,
एकचोटि पनि पखाल, दुईचोटि पखालौँ न है, दुईचोटि राम्रोसँग सफा हुन्छ।
पानी पो त यहाँ थोरै थोरै आउँछ कति बेला। धुने काम, सफा गर्ने काम हुँदैछ।
ठुलो बाटा चाहिने रहेछ नि त।
धुने सफा गर्ने योभन्दा ठुलो त छैन होला नि त, के छ?
छैन।
धुने सफा गर्ने काम हुँदैछ। यहाँ हाम्रो नबिना दिदीले सफा गर्नुहुँदैछ खतरा।
सफा गर्दैछु, च्याउ खानुपर्छ यहाँ। अनि सकेपछि
अनि धोएर हाम्रो यहाँ भिजाउने हो नि त।
हामी सफा गर्ने क्रममा छौँ होइन।
यहाँभित्र भिजाउने अनि त्यसपछि असले दुलो ताल्नुभयो।
यहाँ भनेको हामीले 5 घन्टा यो ड्रमभित्र हामीले 5 घन्टा राखेर भिजाउनु पर्यो होइन। भिजाइसकेपछि हामीले बफाउनलाई हाम्रो यो पराल चाहिँ रेडी हुन्छ। त्यसभित्र हामीले एकदम केयरको साथ होइन पराललाई धोएर ड्रमभित्र खाँदेर अनि हाम्रो प्रक्रिया चाहिँ अगाडि बढ्छ है। ल
अब चाहिँ साथीहरू हाम्रो त्यो धोइसकेको पराललाई चाहिँ यहाँ भिजाउने काम हुँदैछ। अब यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ।
पहिला पराल काट्यो होइन, पराल काटिसकेपछि होइन 2 मिनट जति पराल काट्यो, पराललाई सफा गर्यो होइन, राम्रोसँग दुईचोटि पखालेर पराललाई हामीले ड्रमभित्र खादियो होइन, मजाले खादियो। हामीले 100 केजी परालमा हामीले आधी केजी जति कृषि चुनको प्रयोग गर्नुपर्छ। ल हस्, धन्यवाद।
कृषि चुन चाहिँ किन प्रयोग गर्नुपर्छ सर?
कृषि चुनले गर्दाखेरि यसमा भएको जति पनि ब्याक्टेरियाहरू हुन्छ, कीटाणुहरू हुन्छ, यो सबै जान्छ अनि पराल चाहिँ हाम्रो सफा र सुगन्धित देखिन्छ।
ए अब चाहिँ साथीहरू हामीलाई त्यो अब पराल चाहिँ बफाउनको लागि भाँडाहरू खोज्न हिँडेका छौँ। हाम्रो टोली दाई हुनुहुन्छ, दिदी नबिना दिदी अनि आशिष सर। हामी चाहिँ अब भाँडाहरू बफाउनुको लागि चाहिँ भाँडा खोज्न चाहिँ हिँडेको है साथीहरू। च्याउ बफाउनु अरे के पछि
च्याउको लागि पराल बफाउनु क्या बज्यो।
च्याउको डल्ला दिन्छु।
कस्तो डल्लो हो?
यत्रो यत्रो हुन्छ यति
त्यति भन्छ भने दिन्छु न त, यत्रो डल्लो त म दिन्न, भाँडा पनि पैनी पनि पाउँछु।
ल डिल भयो है। अब कत्रो दिने मारे ल बज्यू यति मात्रै दिने अरे त।
त्यसमा दिन्न।
अब चाहिँ हाम्रो एउटा सेट चाहिँ रेडी भयो। अब यो चाहिँ दाइले लानुभयो। अब यो हामीले चाहिँ अर्को सेट लिनको लागि आशिष सर र म चाहिँ हिँडेको अर्को सेट लिनको लागि भाँडा अनि त्यो अब भाँडाकुँडाहरू ल्याएर चाहिँ हामी ल्याउँदैछौँ। यो मैले बोकेको यसले चाहिँ पैनी भन्छ। यो चाहिँ रक्सी पार्दाखेरि प्रयोग गरिन्छ। यसलाई चाहिँ अब हामीले चाहिँ यहाँ लगाएर पराल लगाएर बफाउने।
चल्दैन। कसरी काट्नु पर्ने
यो चाहिँ हाम्रो अब पराल बफाउनुको लागि आगो फुक्ने काम हुँदैछ साथीहरू। तिन ठाउँमा बनाउनु पर्ने, तिन ठाउँमा बनाउनु पर्ने भाँडा राखेर। भिजाइसकेपछि यस्तो कलर आयो, कस्तो राम्रो कलर भएछ है।
चुना
चुन हालेर यस्तो भएको हो, चुनको कमाल हो यो चाहिँ, यस्तो राम्रो बनाउने चाहिँ।
के होला तर पराल पनि पहेँलै थियो होइन।
ओहो, तर यति राम्रो थिएन नि त अलिक।
यही डरमकै कमाल होला, डरमभित्र लगाएको अब
डरमको होइन, चुनको कमाल होला।
हो, यत्रै चाहिँ हुनुपर्ने क्या है ड्रम अर्को पकाउने
हुन्छ नि।
यत्रै हुनु।
हाम्रोमा चाहिँ यहाँनिर यति पानी बसाएर यहाँको मुनि चाहिँ डुलो हुन्छ, यहाँ चाहिँ रक्सी बनाइन्छ, यहाँ मुनि चाहिँ डुलो हुन्छ। त्यसमा चाहिँ जाली राखेर यहाँनिर खाद दिने।
हिजोको पराल, अब यो पराल बफाएपछि निकाल्ने हो।
दिदी तपाईँसँग छ नि मेरो हाम्रो मोबाइल होइन, तपाईँसँग हाम्रो मोबाइल छ नि।
अनि यस्तो
पर उ भाइलाई
हाल्दै हुनुहुन्छ खाँदेर। पर त अलिकति भयो भने ल। अब यो हाम्रो यहाँ तिनवटामा लगाइसक्यो पराल।
माथिबाट उसको सास जानु नदिनु न हो।
अब यसमाथि चाहिँ अब यो प्लास्टिकले छोप्नु पर्ने हुन्छ, प्लास्टिकले मोड्नु पर्ने हुन्छ है साथीहरू। यहाँनिर चाहिँ आगो बालेर यहाँ बिचबाट निस्किन्छ, बाफले बफाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर चाहिँ गोबरले टालेको छ यहाँ चाहिँ। अब यहाँ माथिबाट अब यसलाई चाहिँ हामीले यसरी राखेर डोरीले बाँध्नुपर्ने हुन्छ।
के छ
डोरी
मेरो हात यस्तो छ नि, कस्तो
यसलाई अलिक माथि यसरी गरौँ होला दिदी, अलि यो पनि समाउनु, यो त्यसरी काटिहाल्नु न, त्यहाँ काटिदिनु त।
काटिदिनु त, काटिदिन्छु।
खोइ सिजर दिदी, सिजर त्यसले काटिहालौँ न, अनि त्यहाँ काटेर अर्को फेरि
दिदीसँग
यहाँ काटिदिनु न। अब यसलाई
यसलाई यसरी अब बाँध्नुपर्ने हुन्छ।
मजाले बाफ चाहिँ जानु भएन है।
जान्छ है हात। जाँदैन जाँदैन।
यहाँ छ प्लास्टिक।
यसले तातेपछि यो बिल्डिङ छ नि, त्यो प्लास्टिक
प्लास्टिक यहाँ नि छ, त्यो यहाँ पक्र
अब यहाँ यसरी बाँध्नुपर्ने हुन्छ।
त्यही मात्रै
कति तरिका हो, हावा चलेर भएन।
ठुलो हुँदैछ। यो यसरी पल्टाउनु पर्छ भाइ, एकछिन यस्तो यस्तो गरौँ त, प्लास्टिक भन्नु त
बल्दैन।
दुलो पार्नु पऱ्यो नि त। खोइ दुलो चाहिँ केले पार्नु,
माथि काट्नु, माथि काट्नु। माथि अलिक के
कसको हातमा छ? कतिवटा दुलो पार्नु पर्यो? अब यहाँनिर माथिबाट दुलो पार्नु पर्यो, अलिअलि बाफ जाने बनाउनु पर्यो। यता कुनै गरेको छैन, कहाँबाट जाओस् त अब। अरे
धुवाले भरेन।
4-5वटा दुलो भयो। बाफ आयो, बाफ आयो, बाफ आयो।
यो चाहिँ के भएर आएन?
यसरी बाफ आउनुपर्छ अरे। खोइ यो त तातेकै छैन। यसको तिनतिर बल्टिरहेको छ एकपट्टि।
बिचमा परेर होला अलिक।
अब यो कति बाफ आएको कति राख्नुपर्छ सर?
बाफ आएपछि तर पनि अझै राम्रोसँग बाफ आउनु पऱ्यो। अन्तखेरि लगभग हामीले कमसेकम त्यसलाई आधी घन्टाभन्दा बढी र एक घन्टाभन्दा तल पकाउनु पऱ्यो।
कडा रहेछ। अब यो प्लास्टिक माथि माथि राम्ररीकन राख्नुपर्ने भयो। यहाँ चाहिँ हाम्रो बफाको पराल ल्याएर राख्ने ठाउँ हो। यता सफा गर्दै हुनुहुन्छ दिदीले। रक्सी होइन, पराल पाक्यो, अब बफाइसक्यो। अब हामीले यसलाई
होइन, यसलाई चाहिँ उठाउनु परेन, यहाँबाट आउँदैन।
अलिक डह्रो भइसकेको होला हौ दाजु। अब यसलाई चाहिँ हामी तल लान्छौँ। कति मिनट, आधी घन्टाभन्दा बेसी बफाइयो। अब यसलाई चाहिँ हामी
प्लास्टिक खोलिदिनु अब
प्लास्टिक खोलेर चाहिँ तल लाने।
कैँची
कैँची त तल छ, कल्ची चाहिँदैन
किन चाहियो?
बरु त्यसरी बाँध्नु होइन, फेरि अर्कोचोटि फेरि बाँध्नुपर्छ त्यसरी होइन।
होला। यो केटाकेटी उता जानु, अब तातो हुन्छ आयो।
उता जाऊ, उता लु।
आहा कस्तो राम्रो भयो त।
चल्दैन।
लु चलेर लानु।
बाफा छ नि त, आएको छ नि त, हो यस्तै आउनु पऱ्यो।
आएको छ।
कमसेकम हामीले 40 मिनट पकाउनु पऱ्यो है।
अब यो फेरि पराल छ र त अनि उयो स्ट्यान्ड के लाउनु भन्नुभएको होइन नि,
अब यो चाहिँ
स्ट्यान्डको सट्टामा हाम्रो जाली छ नि त, स्ट्यान्ड
आउनु परेन होला।
होइन, त्यो अब यो त बोक्नु पऱ्यो नि त, पऱ्यो।
खनाउनु लानु पऱ्यो तल। लु दाजु
कति छ तल पानी?
सबै हाल्नु।
पानी टन्नै
अब हामी लाँदैछौँ लाँदैछौँ
भयो।
लाँदैछौँ लाँदैछौँ रक्सी रक्सी होइन पराल लाँदैछौँ लाँदैछौँ।
अब चाहिँ यो हाम्रो पराल चाहिँ सेलाइसक्यो। अब यसमा चाहिँ अब हाम्रो धीरज सरले चाहिँ अब कसरी लगाउने भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ। यसमा चाहिँ अब प्लास्टिकभित्र चाहिँ पराल 4 इन्चसम्म राख्दै अलिअलि थिच्दै गरेर राखेर 4 इन्चसम्म राख्ने। अनि यो चाहिँ हाम्रो च्याउको बिउ। अनि 4 इन्च पराल राखिसकेपछि चाहिँ च्याउको बिउ चाहिँ वरिपरि बिचमा चाहिँ होइन, अलिक छेउछेउमा राखेर चाहिँ राख्ने। अनि त्यसपछि फेरि पराल हाल्ने, अनि त्यसपछि फेरि 4 इन्च अलिअलि थिच्दै हाल्ने। अनि त्यसपछि चाहिँ फेरि 4 इन्चपछि चाहिँ फेरि यो च्याउको बिउ हाल्दै गर्नुपर्छ भन्दै हाम्रो सरले, धीरज सरले सिकाउँदै हुनुहुन्छ। अनि अरू हाम्रो साथीहरूले पनि सिक्दै हुनुहुन्छ है साथीहरू।
अब यसरी लगाएपछि खाने।
मेरो भागै पुगेको छैन हौ सर, खोइ। कटन नि हाल्नुपर्ने रहेछ। यो चाहिँ अनि माथि अलिकति उठाएर हाल्नुपर्ने सर।
यसरी यहाँबाट केही छिर्नु भएन यसरी क्या।
यो छिरो भने चाहिँ के, यो हालेर चाहिँ के हुन्छ अरे?
यो ब्याक्टेरियाहरू नहोस् भनेर।
ब्याक्टेरियाहरू नछिरोस् भनेर। ए
यस्तोमा हाल्नु त। सबैमा हाल्नु। हजुर, पहिला ठुलो बनाउनु। ल्याउनु त मसिन।
कतिवटा दुलो पार्नु हुँदैछ दिदी? कस्तो थोरै थोरै हौ दिदी, तपाईँको धेर भयो, धेर भयो, थोरै थोरै। यो चाहिँ अब हामीले खाट्दै गर्दै सबै गरिसक्यौँ। यो चाहिँ हाम्रो सहभागीले सबैले बनाएको हो। यहाँ चाहिँ भर्खर आशिष सरले दुलोमा अब कटन हाल्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ हामी सबैजना सहभागीले बनाएर नाम लेखेर राखेको छौँ। अब चाहिँ साथीहरू हामीले बनाएको च्याउको डल्लालाई चाहिँ बोकेर हामी जाँदैछौँ। अब यसलाई रुम, अँध्यारो रुम चाहिन्छ अरे, त्यसमा अब रुममा राख्नको लागि चाहिँ हामीले लाँदैछौँ, यहाँ घरको रुममा लाँदैछौँ। अब चाहिँ हामीले यो च्याउको डल्लाहरू ल्याएर चाहिँ एउटा रुममा सुती डोरीको प्रयोग गरेर चाहिँ हामीले यसलाई यहाँनिर चाहिँ झुन्ड्याउनको लागि चाहिँ तयार गरिरहेछौँ। यसमा चाहिँ अब चारवटा माथिबाट चारवटा सुती डोरी छिराएर मुनि बाँधेर चाहिँ अब यहाँनिर हाम्रो च्याउको डल्लाहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा च्याउको डल्ला राखेर अनि फेरि राखिसकेपछि माथिबाट बाँधेर अनि फेरि त्यसमाथि पनि अर्को च्याउको डल्ला राख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले जति बनाएको च्याउको डल्लाहरू चाहिँ एउटा राख्दै त्यसमाथि अर्को राख्दै हामीले चाहिँ बनाएको छौँ साथीहरू। फाइनली हाम्रो यो चाहिँ झुन्डाइसक्यौँ है।
नौवटा भन्नु।
अब यहीँ राख्ने हो।
यहाँ मुनिको त्यो छ नि प्लास्टिक, कालो प्लास्टिक यहाँ।